राजेश खिम्दुङ यति हो, ठुला ठुला शक्तिसँग डराउँदैन।
किन चाहिँ तपाईँ चाहिँ श्रमशक्ति पार्टीमा अटाउनु भयो त?
ए बाबा यस्तो हो के,
सुरुवात कालदेखि सङ्घर्ष गर्ने व्यक्ति त हर्क सम्पर्क तपाईँ सँगसँगै होइन?
तपाईँको घरमा आउँदाखेरि गेट खोलिदिनु भएन भने कोही पस्छ? गेट खोल्नुपर्छ के होइन? त्यो तपाईँको घरमा लु मेरो घरमा आउनु तपाईँ भनेर आउँछु त, मेरो घरमा आउँदै नआउनु भनेपछि कोही आउँछ?
अनि त्यो गेटै तपाईँले बनाउनु भएको होइन? होइन, त्यो घर होइन, यहाँ सुन, त्यो घरै तपाईँले बनाउनु भएको होइन, घरको जग नै तपाईँले बनाउनु भएको होइन? अनि खोल्ने अधिकार त तपाईँ आफैलाई छ नि। अनुमति चाहिँ के माग्ने? जानु न, सुई सुई जानु, ल है साथी, ल हामीले यहाँसम्म गऱ्यौँ, ल अब अझै माथि जानुपर्छ भनेर जानु न। तपाईँलाई के ढोका खुल्ला छ त? तपाईँ आफै नै अलिकति जानुहुन्न कि जस्तो लाग्छ म त।
हो र? ए, मलाई थाहा छैन।
एन्सरै छैन होइन? यो इको चाहिँ हटाउनु बेला भयो क्या। तपाईँ त अल्मलिनुहुन्छ हौ बढी,
म के हो, मलमलिएको छुइनँ, आफ्नो बाटोमा हिँडिरहेको छु।
अल्मलिनुहुन्छ। तपाईँ पनि आफै नै राजा, राजा होइन के? तपाईँ पनि एउटा इको छ क्या। त्यो के हो भने नि, म जतिको हाइएस्ट बुद्धिवाल मान्छे, हाइएस्ट मान्छे चाहिँ कोही पनि छैन। मेरो लेभल चाहिँ त्यति हो, अनि अरू केही पनि होइन। सबैले तपाईँको पनि एउटा भावना के छ भने नि, विचार, तपाईँको पछि सबै लागोस् भन्ने छ, लगाउँछु भन्ने छ।
होला, मलाई थाहा छैन।
तपाईँ आफूलाई राजा ठान्नुहुन्छ र उहाँले त गम्भीर प्रश्न।
होइन, त्यो उहाँले भन्न पाउनुहुन्छ, उहाँ सोच्नु पाउनुहुन्छ, उहाँलाई त्यस्तो लाग्यो। तर राजेश खिम्दुङ त्यस्तो चाहिँ होइन। राजेश खिम्दुङ यति हो, अब ठुला ठुला शक्तिसँग डराउँदैन। उहाँलाई चाहिँ त्यही लागेको होला, यो त खतरा पो रहेछ भनेर।